नमस्कार, कार्यक्रम प्रमोसनमा स्वागत छ। म गोकुल काफ्ले। कार्यक्रम प्रमोसन हरेक शनिबार बिहान 8 बजे, सोमबार दिउँसो 3 बजे नेपाल टेलिभिजन प्लसबाट साप्ताहिक रूपमा प्रस्तुत हुने गर्दछ। शिक्षा, स्वास्थ्य, रोजगार, कृषि, उद्योग, व्यापार, पर्यटन सबैको सामूहिक प्रवर्धन गर्ने एकमात्र कार्यक्रम यो हो कार्यक्रम प्रमोसन। कार्यक्रम प्रमोसन पछिल्लो समयमा मोफसल केन्द्रित कार्यक्रम बनेको छ। कालिका मानव ज्ञान मावि बुटवलले विद्यालयको 59औं वार्षिक उत्सवको अवसरमा प्रथम नगरस्तरीय कालिका रनिङ सिल्ड प्रतियोगिता गत मिति 2076 पौष 4 गतेदेखि पौष 7 गतेसम्म विविध कार्यक्रमको आयोजना गरी भव्यताका साथ सम्पन्न गरेको थियो। कार्यक्रमको उद्घाटन प्रदेश नम्बर 5 का सामाजिक विकास मन्त्री सुदर्शन बरालले पानसमा बत्ती बाली गर्नुभएको थियो। प्रमुख अतिथि लगायत अतिथिहरूको आसन ग्रहण पश्चात विद्यार्थीहरूले मार्च पास गरेका थिए। कार्यक्रममा विद्यालयका प्रधानाध्यापक घनश्याम पाठकले स्वागत मन्तव्य राख्दै विद्यालय पढ्ने पढाउने मात्र होइन, सिक्ने सिकाउने थलोको रूपमा विकास गर्दै खेलाडी उत्पादन गर्ने ठाउँ समेत बुटवल रहेको धारणा राख्नुभएको थियो।
2072 सालमा हामीले हाम्रो विद्यालयलाई एउटा नारा प्रदान गरेका थियौँ कि हाम्रो विद्यालय पढ्ने पढाउने मात्रै होइन, सिक्ने सिकाउने थलो हो। यहाँ हामी शिक्षकहरू सिकाउन आएका हुन्छौँ र विद्यार्थीहरू हामी कहाँ सिक्न आएका हुन्छन्। सिक्ने विषयवस्तुहरू धेरै छन्। सिक्ने के के सिक्ने त्यसका सूची बनाउँदै जाने हो भने आफ्नो जीवनमा आइपर्ने हरेक खालका सिपहरू आवश्यक पर्छ। सिप सिक्ने हो। हाम्रो जीवनमा आइपर्ने धेरै ज्ञान चाहिन्छ हामीलाई, ज्ञान पनि सिक्ने हो र हाम्रो धेरै नराम्रा व्यवहारहरू छोडेर राम्रा व्यवहारहरू पनि हामी सिक्ने हो। सिप, ज्ञान र व्यवहार सिक्ने थलो कालिका मानव ज्ञान माध्यमिक विद्यालयलाई बनाऊ भनेर हामीले नारा तय गर्दै आएका थियौँ र त्यही क्रममा हामीले हाम्रा कक्षा कोठालाई प्रभावकारी बनाउनुका साथसाथै हाम्रो विद्यालयलाई खेलाडी उत्पादन गर्ने ठाउँ थलो यही हो, कलाकार उत्पादन गर्ने ठाउँ थलो यही हो, यो देशलाई चाहिने नेता उत्पादन गर्ने थलो पनि यही हो र यो देशका उत्कृष्ट शिक्षकहरू उत्पादन गर्ने थलो पनि यही हो र यो देशलाई चाहिने स्वास्थ्य क्षेत्रमा काम गर्ने डाक्टर उत्पादन गर्ने थलो पनि यही हो र इन्जिनियर उत्पादन गर्ने थलो पनि यही हो।
कार्यक्रममा कालिका रनिङ सिल्डको प्रदर्शन गरिएको थियो। कार्यक्रममा अतिथिहरूले खेल क्षेत्रको सुरुवात एउटा सामुदायिक विद्यालयबाट हुनु खेल प्रेमीहरूका लागि मात्र नभई राष्ट्रका लागि नै सौभाग्य भएको धारणा राख्नुभएको थियो।
बुटवल उपमहानगरपालिकाभित्र कम्तीमा शिक्षामा खेलकुद पनि अपरिहार्य रहेको छ है भनेर चाहिँ आज प्रथम नगर कालिका रनिङ सिल्ड प्रतियोगिता यो स्कुलले राखेको छ। उहाँलाई मेरो अन्तरात्मादेखि, हृदयदेखि र बुटवल उपमहानगरपालिकाको तर्फ, खेलकुद विकास समितिको तर्फबाट म उहाँ सम्पूर्ण कालिका मानव ज्ञान माविका सम्पूर्ण टिमलाई मैले धन्यवाद दिन चाहन्छु।
कार्यक्रममा खेलकुद अन्तर्गतको कालिका तेक्वान्दो प्रदर्शन साहसिक एवं पृथक देखिन्थ्यो। कालिका मानव ज्ञान माविले सामुदायिक विद्यालयमा आफ्ना छोराछोरी पढाउँदा गर्व हुने एवं गुणस्तरीय शिक्षा सँगसँगै खेलकुदमा समेत अब्बल बन्न सक्ने एउटा उदाहरण विद्यालयले प्रस्तुत गरेको धारणा राख्नु भएको थियो।
एउटा दिशा निर्देश गर्न सफल कालिका मानव विज्ञान माध्यमिक विद्यालय, जसले सामुदायिक विद्यालयमा आफ्ना छोराछोरीहरूलाई पढाउनका निमित्त गर्व गर्ने वातावरण निर्माण गरिदिएको छ, जसले सामुदायिक विद्यालयबाट गुणस्तरीय शिक्षा प्रदान गर्न सम्भव छ भन्ने प्रमाण सिङ्गो राष्ट्रलाई प्रदान गरेको छ, जसले सामुदायिक विद्यालयमा अध्यापनरत शिक्षकहरूलाई सामुदायिक विद्यालयमा पढाउने शिक्षक हो भनेर गर्व गर्ने वातावरण निर्माण गरिदिएको छ। त्यस्तो विद्यालयले आज विद्यार्थीहरूको सर्वाङ्गीण विकासका निमित्त खेलकुद आवश्यक छ भन्ने कुरालाई हृदयङ्गम गर्दै विद्यालयको तर्फबाट नगर स्तरीय रनिङ सिल्ड प्रतियोगिता जुन आयोजना गरेको छ, म यस उद्घाटनको अवसरमा विद्यालय परिवारलाई हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। कार्यक्रम भव्य सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। विभिन्न विद्यालयबाट आइरहेका प्रतियोगी विद्यार्थी भाइ बहिनीहरू सबैलाई म सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु।
कार्यक्रममा खेल संयोजक हरिश ओलीले शपथ लिनुभएको थियो।
अन्तर्राष्ट्रिय खेलकुदको नीति र नियम अनुसार निष्पक्ष ढङ्गले खेल खेलाउनेछु।
कार्यक्रममा प्रमुख अतिथि एवं अतिथिले खेलाडीहरूलाई हात मिलाउँदै खेल सामग्री हस्तान्तरण गर्दै प्रथम नगरस्तरीय कालिका रनिङ सिल्ड प्रतियोगिता 2076 को खेलकुदका कार्यक्रमहरूको शुभारम्भ गरिएको थियो। औपचारिक रूपमा कालिका रनिङ सिल्डको उद्घाटन भए तापनि पौष 2 गतेबाट नै विभिन्न चरणका खेलकुदका कार्यक्रमहरू सुरुवात गरिएको थियो। विद्यालयको 59औं वार्षिक उत्सवको अवसरमा आयोजित कालिका रनिङ सिल्ड प्रतियोगितामा बुटवल उपमहानगरपालिकाभरिका विभिन्न सामुदायिक एवं निजी विद्यालयहरूको सहभागिता रहेको थियो। पौष 5 गतेको कार्यक्रममा सटपुट, रनिङ 800 metre, 1500 metre, 3000 metre, 5000 metre, long jump छात्र छात्रातर्फ भलिबल, कबड्डी लगायतका खेलहरू सम्पन्न भएका थिए। विद्यालयको 59औं वार्षिक उत्सवको अवसरमा आयोजित कालिका रनिङ सिल्ड प्रतियोगितामा बुटवल उपमहानगरपालिकाभरिका विभिन्न सामुदायिक एवं निजी विद्यालयहरूको सहभागिता रहेको थियो। प्रथम नगरस्तरीय कालिका रनिङ सिल्ड प्रतियोगिता अन्तर्गत छात्रतर्फको फाइनल भलिबल खेलमा मणिमुकुन्द मावि प्रथम, एभरेस्ट मावि दोस्रो र दीप बोर्डिङ स्कुल तेस्रो भएको थियो। छात्रातर्फको भलिबल खेलमा एभरेस्ट स्कुल प्रथम, मणिमुकुन्द दोस्रो र न्यू होराइजन स्कुल तेस्रो स्थान ल्याउन सफल भएको थियो। 800 मिटरको दौडमा छात्र र छात्रातर्फ दुवैमा कालिका मावि प्रथम भएको थियो।
1500 मिटर दौडमा पनि छात्र छात्रा दुवैतर्फ कालिका मानव ज्ञान मावि प्रथम भएको थियो। 3000 मिटर दौडमा छात्रतर्फ न्यू होराइजन स्कुल प्रथम भएको थियो भने दोस्रो र तेस्रो कालिका मानव ज्ञान मावि अर्थात् आयोजक विद्यालय नै भएको थियो। छात्रतर्फको 5000 मिटरको दौड प्रतियोगिता र छात्रातर्फको 3000 मिटरको दौड प्रतियोगिता 5 नम्बर प्रदेश प्रहरी तालिम केन्द्रमा भएको थियो। छात्रतर्फको दौडमा न्यू होराइजन स्कुल प्रथम, कालिका मानव ज्ञान दोस्रो र कालिका मानव ज्ञान नै तेस्रो स्थान हासिल गर्न सफल भएको थियो। 3000 मिटरतर्फको छात्रातर्फको दौडमा कालिका मानव ज्ञान प्रथम, नवीन स्कुल दोस्रो र उजिर सिंह स्कुल तेस्रो स्थान हात पार्न सफल भएको थियो। रनिङ सिल्डको अर्को विधा सर्टपुटमा छात्रतर्फ अक्सफोर्ड स्कुल प्रथम, दीप बोर्डिङ स्कुल दोस्रो र कालिका स्कुल तेस्रो स्थान हात पार्न सफल भएको थियो। छात्रातर्फको सर्टपुटमा एभरेस्ट स्कुल प्रथम, न्यू होराइजन स्कुल दोस्रो र अक्सफोर्ड स्कुलले तेस्रो स्थान हात पारेको थियो। लङ जम्प अन्तर्गत छात्रतर्फ कालिका मानव ज्ञान मावि प्रथम, न्यू होराइजन स्कुल दोस्रो र दीप बोर्डिङ स्कुल तेस्रो स्थानमा हात पर्यो भने छात्रातर्फ एभरेस्ट स्कुल प्रथम, अक्सफोर्ड स्कुल दोस्रो र कालिका मानव ज्ञान माविले तेस्रो स्थान हात पारेको थियो। प्रथम नगरस्तरीय कालिका रनिङ सिल्डको मुख्य आकर्षक खेल कबड्डी सर्वाधिक रुचाइएको थियो। कबड्डी खेलमा छात्रतर्फको न्यू होराइजन मावि आयोजक कालिका मानव ज्ञान मावि बीच भएको फाइनल खेलमा कालिका मानव ज्ञान मावि प्रथम भयो भने न्यू होराइजन स्कुल दोस्रो स्थान र दीप बोर्डिङ र एभरेस्ट स्कुलले तेस्रो स्थान हात पारेका थिए। छात्रतर्फको कबड्डी खेलमा उत्तेजित विद्यार्थीहरू छात्रातर्फको कबड्डी खेलमा भने मौन रहे, किनकि कालिका ए र कालिका बी फाइनलमा एक आपसका प्रतिस्पर्धी थिए। अन्तत कालिका एले प्रथम स्थान हासिल गर्न सफल बन्यो भने कालिका बी दोस्रो स्थान र तेस्रो स्थानमा न्यू होराइजन स्कुल र अन्नपूर्ण रहेका थिए। विद्यालयको 59औं वार्षिक उत्सव तथा अभिभावक दिवसको अवसरमा पौष 6 गते पुरस्कार वितरण एवं सम्मान कार्यक्रम राखिएको थियो। कार्यक्रममा प्रमुख अतिथि माननीय लीला गिरी, विशिष्ट अतिथि माननीय भोजप्रसाद श्रेष्ठले पानसमा बत्ती बालेर कार्यक्रमको उद्घाटन गर्नुभएको थियो। सदाझैँ यो वर्ष पनि शेरबहादुर गुरुङ जिल्ला स्तरीय कविता प्रतियोगिता राखिएको थियो, जसमा कविताको शीर्षक राष्ट्रिय स्वाधीनतामा युवा थियो।
कालीको पवित्र जलले कालापानीको देवल सिञ्चन गरेर नालापानी सुमरेको इतिहास छ मेरो देशको। कालीको पवित्र जलले कालापानीको देवल सिञ्चन गरेर नालापानी सुमरेको इतिहास छ मेरो देशको।
वार्षिक उत्सव एवं अभिभावक दिवसको अवसरमा भूतपूर्व विद्यार्थी समाजले रक्तदान कार्यक्रमको आयोजना गरेको थियो। कार्यक्रममा ससाना नानीहरूले विभिन्न नृत्यहरू प्रस्तुत गरेका थिए। मेचीदेखि महाकालीसम्मका शिक्षाप्रेमी जनप्रतिनिधिहरू सबैको अवलोकन केन्द्र कालिका मानव ज्ञान नेपालको एउटै मात्र विद्यालय रहेको धारणा राख्नु भएको थियो। विद्यालयका प्रधानाध्यापक घनश्याम पाठकले
यो वैशाखदेखि आजसम्म 6500 शिक्षक, प्रधानाध्यापक, जनप्रतिनिधिज्यूहरूले हाम्रो विद्यालय भिजिट गर्नुभएको छ। मलाई लाग्छ नेपालको कुनै पनि विद्यालय यसरी पूर्व मेचीदेखि पश्चिम महाकालीका हेड टिचरहरू आएर, जनप्रतिनिधि आएर, शिक्षकहरू आएर यो भिजिट गर्ने थलोको रूपमा विकास भएको अर्को विद्यालय छैन। त्यो विद्यालय भनेको कालिका मानव ज्ञान माध्यमिक विद्यालय नै हो। त्यस कारणले हामी अत्यन्तै हर्ष विभोर छौँ, हामी अत्यन्तै उत्साहित छौँ, हामी थाकेका छैनौँ, हामी कति पनि पछि हट्ने छैनौँ, हामी निरन्तर अगाडि बढ्दै जान्छौँ।
कार्यक्रममा विभिन्न अक्षय कोषदाताहरूको हातबाट छात्रवृत्ति प्रदान गरिएको थियो। भूपू शिक्षकबाट स्थापित उत्कृष्ट वर्ष शिक्षक सम्मान कार्यक्रम राखिएको थियो।
कार्यक्रमका प्रमुख अतिथि एवं प्रदेश सांसद लीला गिरीले भौतिक एवं आर्थिक सहयोग विद्यालयप्रति रहने प्रतिबद्धता व्यक्त गर्नुभएको थियो।
दुईटै सेक्टरका विद्यालयहरू रहेको ठाउँबाट प्रदेश सभामा म निर्वाचित जनप्रतिनिधि र अहिले प्रदेश सरकारको जिम्मेवार सदस्यको नाताले पनि यहाँहरूको भौतिक पूर्वाधारमा यहाँहरूलाई आवश्यक पर्ने ठाउँमा म व्यक्तिगत रूपमा र सरकारको तर्फबाट पनि जोडिने कुराको प्रतिबद्धता जाहेर गर्न चाहन्छु। र अन्तमा म यहाँहरूलाई आह्वान गर्न चाहन्छु, तपाईंहरूका मेहनत, तपाईंहरूका दिनरात गरेका यो विद्यालयसित जोडिएका कामहरू, यिनका परिणामले समाज निकै खुसी भएको छ। यो विषय र यहाँहरूका मेहनत, यहाँहरूका अभियानहरू अविरल रूपमा अगाडि बढुन्।
कार्यक्रममा ससाना नानीहरूले फेसन सो समेत प्रदर्शन गरेका थिए। कार्यक्रममा विभिन्न खेलमा सहभागी खेलाडीहरूलाई सम्मान गरिएको थियो। कार्यक्रममा विशिष्ट अतिथि भोजप्रसाद श्रेष्ठले सम्मान व्यक्त गर्दै शुभकामना व्यक्त गर्नुभएको थियो।
नेपालको सबै क्षेत्रबाट जुन चर्चाको विषय बनेको छ, त्यसर्थ म सञ्चालक समिति, शिक्षक मित्रहरू र सरकार सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूप्रति हार्दिक सम्मान प्रकट गर्न चाहन्छु। जहाँसम्म राष्ट्रियताको सवालमा देशको जुन सङ्घीयता हामीले प्राप्त गरिसकेपछि जुन गणतन्त्रको सँगसँगै हामीले स्वाधीनताको राजनीतिलाई अझै बलियो, अझै सशक्त बनाउनु पर्ने अपरिहार्य भएको छ। त्यस मामलामा यहाँहरूले कविता गोष्ठी गरेर अरू लोकनृत्य एवं राष्ट्रिय गानहरूको माध्यमबाट जुन खालको विद्यार्थीमा उत्साह जगाएको छ, अभिभावकप्रति जुन खालको सम्मान जाहेर गरेको छ र विभिन्न सङ्घ संस्थाहरूले यसलाई छात्रवृत्तिको माध्यमबाट सहयोग उपलब्ध गर्ने अठोट गर्नुभएको छ, उहाँहरूप्रति सबै सम्मानित व्यक्तित्वप्रति हार्दिक सम्मान प्रकट गर्दै उहाँहरूको उत्तरोत्तर विकासप्रति हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु।
कार्यक्रममा अध्यक्षता गर्नुभएका विद्यालय व्यवस्थापन समिति अध्यक्षले कार्यक्रम सफल बनाउन अहोरात्र खट्नुहुने सबैमा कृतज्ञता ज्ञापन गर्दै पौष 7 गतेको विशेष कार्यक्रमको तयारीका लागि निर्देशन समेत दिनुभएको थियो।
विभिन्न जिम्मेवारीका साथ खट्नुभएका सम्पूर्ण शिक्षकहरू जुन उत्साहका साथ लाग्नुभएको छ र आज अभूतपूर्व रूपमा आजको यो कार्यक्रम सफल भएको छ, म उहाँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र भोलि हामीले मूल समारोह सम्पन्न गर्नु छ। भोलिको दिनमा पनि सबै जिम्मेवारी वहन गरिरहनुभएका शिक्षकहरूबाट अझै उत्साहका साथ लाग्नुहुनेछ र भोलिको कार्यक्रमलाई अझै सफलतापूर्वक सम्पन्नको निम्ति यहाँहरूको भूमिका अझ अहम रहनेछ भन्ने मैले विश्वास गरेको छु। जहाँसम्म हामीले यस विद्यालयमा जुन 75 लाखसम्मको अहिले अक्षयकोष स्थापना भएको छ, हामीले यस विद्यालयमा 1 करोड अक्षयकोष बनाउने लक्ष्य लिएका छौँ। हाम्रा शिक्षा प्रेमी यस विद्यालयका संस्थापकहरूका परिवार हामीसँग यहाँ हुनुहुन्छ। उहाँहरूले पनि अरू अरूसँग पहल गरेर हामी सबै अरू अरू त्यस्ता शिक्षा प्रेमीहरूसँग गएर यो वर्षभित्रै अर्थात् चैत्र मसान्तभित्रै 1 करोड छात्रवृत्ति अक्षयकोष बनाउने गरी हामी सबै लाग्नको निम्ति, हामी सबै हामीलाई सहयोग प्रदान गर्नको निम्ति म यहाँ उपस्थित अतिथिगण, हाम्रा जनप्रतिनिधिज्यूहरू र सबै व्यवस्थापन समितिका साथीहरू, सबै यहाँ उपस्थित मित्रहरूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु, हार्दिक आग्रह गर्न चाहन्छु।
यसरी पुरस्कार वितरण तथा सम्मान कार्यक्रम कालिका मानव ज्ञान माविको सेक्टर 2 मा समापन भएको थियो। कालिका मानव ज्ञान माध्यमिक विद्यालयको 59औं वार्षिक उत्सव एवं अभिभावक दिवसको अन्तिम दिन पौष 7 गते रहेको थियो। कार्यक्रममा प्रमुख अतिथि प्रदेश नम्बर 5 का मुख्यमन्त्री माननीय शंकर पोखरेल हुनुहुन्थ्यो। विद्यार्थीहरूले विज्ञान प्रदर्शनमा राखेका विभिन्न प्रदर्शनीहरूलाई मुख्यमन्त्रीले विद्यालय प्रवेश गर्न साथ गहनका साथ अवलोकन गर्दै जिज्ञासा समेत राख्नु भएको थियो। मुख्यमन्त्री माननीय शंकर पोखरेल लगायत अन्य विशिष्ट अतिथिहरू स्टेजमा प्रवेश गर्न साथ राष्ट्रिय गानबाट कार्यक्रमको औपचारिक सुरुवात गरिएको थियो। कार्यक्रममा विद्यार्थीहरूले मार्च पास गरी सम्मान व्यक्त गरेका थिए। कार्यक्रममा विद्यार्थीहरूले स्वागत गान मार्फत प्रमुख अतिथि, विशिष्ट अतिथि, अतिथि, अभिभावक, खेलाडी एवं सबैमा स्वागत गीत मार्फत स्वागत गरेका थिए। कार्यक्रममा औपचारिक उद्घाटन सँगसँगै वार्षिक गतिविधि समेटिएको कालिका पुस्तक विमोचन गरिएको थियो। कार्यक्रममा कालिका मानव ज्ञानमा अध्ययनरत विद्यार्थीले तेक्वान्दो खेलको प्रदर्शनी गरेका थिए। दुःखको कुरा भनौँ वा सुखको, विद्यालयका प्रअको यो मन्तव्यले सबैलाई भावुक बनाएको थियो।
मैले नेपालको पहिलो स्कुल, नेपालको सबैभन्दा ठुलो स्कुल, सबैभन्दा बढ्ता राम्रो नतिजा प्राप्त गर्ने स्कुल, त्यो स्कुलको प्रधान अध्यापकको रूपमा म उपस्थित हुन पाएको छु। यो मेरो लागि गर्वको विषय हो। आज म यहाँहरूको अगाडि अलि बढी भावुक रूपमा उपस्थित भएको छु, किनभने यो वर्ष मेरो अन्तिम वर्ष हुनेछ। प्रधान अध्यापकको रूपमा प्रतिवेदन पेश गर्ने मेरो अन्तिम वर्ष हो यो। आगामी वर्ष म यो विद्यालयमा कुनै एउटा चाहिँ सल्लाहकारको रूपमा होस् या अतिथिको रूपमा होस् अथवा भूतपूर्व प्रधान अध्यापकको रूपमा उपस्थित हुनेछु। तेन्जिङ शेर्पालाई एउटा पत्रकारले सोधेको प्रश्न मैले सम्झिरहेको छु। तेन्जिङ शेर्पालाई एउटा पत्रकारले सोध्यो, तपाईँ सगरमाथा उक्लँदाखेरि गाह्रो भयो कि तपाईँ सगरमाथाबाट ओर्लँदाखेरि गाह्रो भयो भन्दा तेन्जिङ शेर्पाले पहिलो पटक सगरमाथा आरोहण गरेर आइसकेपछि उनले उत्तर दिएका थिए, म उक्लन पनि सजिलै उक्लेँ, म ओर्लन पनि सजिलै ओर्लेँ, तर त्यही स्थानमा रहिरहनका लागि मलाई धेरै गाह्रो भयो। सबैभन्दा अप्ठ्यारो त्यही ठाउँमा रहिरहनका लागि मलाई अप्ठ्यारो भयो भन्नुभएको छ। हाम्रो विद्यालय हिजोको स्थितिबाट यो स्थितिसम्म आइपुगेको छ। हामी सगरमाथा आरोहण गरिसकेका छौँ, चुचुरोमा पुगिसकेका छौँ। हामी त्यो चुचुरोबाट लड्यौँ भने हाम्रा हाड फोहोर केही पनि रहँदैनन्।
कार्यक्रममा बुटवललाई कार्यक्षेत्र बनाएर विद्यालयको गतिविधिलाई सञ्चार माध्यम मार्फत सहयोग पुर्याउने दुईजना पत्रकारलाई उत्कृष्ट पत्रकारिता पुरस्कारबाट सम्मान गरिएको थियो। कालिका रनिङ सिलमा विभिन्न खेलहरूमा प्रथम, द्वितीय र तृतीय हुनेलाई सिल प्रदान गरिएको थियो। उत्कृष्ट वर्ष शिक्षक, उत्कृष्ट कर्मचारी, विभिन्न विधामा उत्कृष्टहरूलाई मुख्यमन्त्रीको हातबाट सम्मान गरिएको थियो। प्रथम नगर स्तरीय कालिका रनिङ सिल प्रतियोगितामा प्रथम स्थान हासिल गर्ने कालिका मानव ज्ञान मावि प्रथम भई रु 50,000 नगद सहित कालिका रनिङ सिल आफ्नो कब्जामा राख्न सफल भएको थियो।
कार्यक्रममा एभरेस्ट माध्यमिक विद्यालय बुटवलले 30,000 नगदसहित द्वितीय स्थान हासिल गरेको थियो। न्यू होराइजन माध्यमिक विद्यालय 20,000 नगदसहित तृतीय स्थान हासिल गर्न सफल भएको थियो। देशकै उत्कृष्ट सामुदायिक विद्यालय बनाउने शैक्षिक योद्धा विद्यालयका प्रधानाध्यापक घनश्याम पाठकलाई सम्मान गरिएको थियो।
विद्यालयको भौतिक विकास, व्यवस्थापकीय प्रणाली र शैक्षिक गुणस्तरलाई नेपालमै उत्कृष्ट बनाई अन्तर्राष्ट्रिय जगतमा समेत पहिचान गराउन अतुलनीय योगदान गर्नुभएकोमा यहाँको उच्च मूल्याङ्कन गर्दै यो पदक पत्रद्वारा सम्मान गरिएको छ।
रचनात्मक प्रक्रियाको माध्यमबाट जसरी प्रतिस्पर्धी जनशक्ति उत्पादन गर्न अगाडि बढेको कालिका मानव ज्ञान माविको प्रशंसा गर्दै मुख्यमन्त्रीले विद्यालयलाई शुभकामना व्यक्त गर्नुभएको थियो।
कालिका मानव ज्ञान विद्यालय रचनात्मक कार्यका माध्यमबाट, सृजनशील कार्यका माध्यमबाट, एकाडेमिक प्रक्रियाका माध्यमबाट जो हिसाबले प्रतिस्पर्धी जनशक्ति निर्माण गर्ने प्रक्रियामा अगाडि बढेको छ र हाम्रै प्रदेशको एउटा नमुना विद्यालयका रूपमा आफूलाई स्थापित गर्न सफल भएको छ, म यसको प्रशंसा गर्न चाहन्छु र आगामी दिनमा यो विद्यालयले अझ धेरै उपलब्धि हासिल गर्न सकोस्। यो विद्यालयमा अध्ययन गरेका छात्र छात्राहरूले जीवनको सङ्घर्षमा महत्त्वपूर्ण सफलता हासिल गर्न सकुन्। कालिका मानव ज्ञान विद्यालयको रिजल्टमा मात्रै होइन, उनीहरूको जीवन सङ्घर्षको रिजल्टमा यो विद्यालयमा पढेका विद्यार्थीहरू हरेक क्षेत्रमा सफल हुन सकुन्, त्यस प्रकारको शिक्षा तपाईँहरूले दिनुहुनेछ भन्ने कुरामा यहाँ विश्वास र अपेक्षा गर्न चाहन्छु।
कार्यक्रममा विविध सांस्कृतिक कार्यक्रमहरू समेत प्रस्तुत गरिएका थिए। कार्यक्रममा विद्यालय व्यवस्थापन समिति अध्यक्षले सबैलाई धन्यवाद ज्ञापन गर्दै 59औं वार्षिक उत्सव एवं अभिभावक दिवस 2076 भव्य र सभ्य रूपले सम्पन्न गर्न सहयोग गर्ने सबैलाई कृतज्ञता ज्ञापन गर्दै समापनको घोषणा गर्नुभएको थियो।
हामीले यो वार्षिक उत्सवलाई एउटा उत्सवको रूपमा हामीले सम्पन्न गर्यौं। धेरै नै खुसी मनायौं, खुसी प्रकट गर्यौं। अत्यन्त रमाइलोको साथ, अत्यन्त भव्यताका साथ हामीले सम्पन्न गर्यौं जस्तो लाग्छ। र यो कार्यक्रममा म पत्रकार मित्रहरू मार्फत विशेष गरेर मुख्यमन्त्रीज्यूलाई आभार व्यक्त गर्न चाहन्छु। उहाँले आफ्नो व्यस्त समयको बावजुद पनि हामीलाई समय दिनुभयो र यो वार्षिक उत्सवलाई एउटा उहाँको उपस्थितिले सबैलाई एउटा प्रोत्साहन दिने काम भयो। म उहाँलाई विशेष गरेर विद्यालय परिवारको तर्फबाट हार्दिक आभार व्यक्त गर्न चाहन्छु।
यो रमाइलो पल, रातो अबिर, टीका अनि चस्मा लगाउने यी प्रतिभाशाली शैक्षिक धरोहर, सायद यही नै शिक्षक साथीहरूसँगको अन्तिम नाच हुन सक्छ। भोलि विद्यालयसँग कुनै न कुनै हिसाबले जोडिनु एउटा आफ्नो पाटो होला, तर प्रको जिम्मेवारीबाट यही वर्ष नै बिदाई हुने निश्चित छ। सफल कार्यकुशलताले राष्ट्रिय जगतमा मात्र नभई अन्तर्राष्ट्रिय जगतमा समेत चर्चा कमाएको कालिका मानव ज्ञान माविको शिर नेतृत्व पंक्तिमा जो आए पनि सगरमाथाको शिर झैँ सधैँ उच्च होस्। कार्यक्रम प्रमोसनको शुभकामना।
तपाईलाई आजको कार्यक्रम कस्तो लाग्यो?
सल्लाह, सुझाव र प्रतिक्रियाका लागि हामीलाई ntvpromotionmedia@gmail मा समेत पठाउन सक्नुहुनेछ। र तपाईँ हामीलाई 9851051802 मा समेत सिधा सम्पर्क राख्न सक्नुहुनेछ। क्यामेरामा सहयोग गर्नुहुने सन्तोष भट्टराई लगायत सम्पूर्ण प्रमोसन युनिट कार्यक्रम प्रमोसनबाट बिदा माग्दछ। हवस् त, नमस्ते।